सत्ताको प्रमुख घटक माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओली सामु अविश्वासको प्रस्ताव सामना गर्ने, आफैले विश्वासको मत लिने र राजीनामा दिने तीनवटा विकल्प मात्रै छ। केहीले संसद विघटन गरेर चुनाव घोषणा गर्न सक्ने औल्याए पनि त्यो संवैधानिक बाटो होइन। प्रधानमन्त्री ओली स्वयंले ढोका हुँदाहुँदै झ्यालबाट हाम फाल्ने काम आफूबाट नहुने स्पष्ट पारिसकेका छन्। संविधानको धारा 298 को उपधारा 13 अनुसार व्यवस्थापिका संसदका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 1/4 सदस्यले प्रधानमन्त्री उप संसदको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। जुन प्रावधानको प्रयोग गर्न कंग्रेस र माओवादी केन्द्र लागिसकेको छ। दुवै दलले अविश्वासको प्रस्ताव दर्ता गर्न सांसदहरूको हस्ताक्षर संकलन गरेका छन्। अविश्वासको प्रस्ताव सामना गर्नु प्रधानमन्त्रीको पहिलो विकल्प हो। प्रधानमन्त्रीको दोस्रो विकल्प संविधानको धारा 298 कै उपधारा 12 बमोजिम विश्वासको मत लिने हो। तर अविश्वासको प्रस्ताव नै आएपछि यो विकल्पको औचित्य स्वत सकिनेछ। उपधारा 12 मा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि संसदको विश्वास छ भन्ने कुरा प्रष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासका मतका लागि संसद समक्ष प्रस्ताव राख्ने प्रावधान छ। संविधानले दिएको तेस्रो विकल्प हो राजीनामा। अविश्वासको प्रस्ताव फेस गर्ने तयारी भएकाले प्रधानमन्त्री तेस्रो विकल्पमा इच्छुक देखिएका छैनन्। विपक्षी दलका सांसदहरूले संसदमा हस्ताक्षर सहित निवेदन दिएपछि त्यसको सामना गर्ने प्रधानमन्त्रीको तयारी छ। एमाले संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्ने निर्णय गरेर राजीनामा दिने भन्दा अविश्वासको प्रस्ताव सामना गर्ने निर्णय गरिसकेको छ।
यसका त अब संवैधानिक अब प्रावधानहरू छन्। अब त्यो प्रक्रिया आरम्भ भइसकेपछि तदनुरूप प्रधानमन्त्रीले फेस गर्नुपर्ने अथवा त्यो प्रक्रियामा सामेल हुनुपर्ने कुराहरू अब आउँछ त्यसपछि।
केही संविधानविद भने सरकारलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन सकिने भए पनि नयाँ सरकार गठनबारे संविधान मौन रहेको तर्क गर्छन्। नयाँ संविधानको भाग 33 को धारा 298 ले एउटा मात्रै संक्रमणकालीन व्यवस्थामा सरकारको कल्पना गरेको र त्यसलाई अर्को सरकारले विस्थापित गर्ने संवैधानिक बाटो नरहेको दावी छ उनीहरूको। अर्काथरी कानून कर्मी भने संसदीय व्यवस्थामा सरकार गठन विघटन स्वाभाविक हुने र बहुमत प्राप्त गर्ने कुनै पनि नेताले सरकार बनाउन संविधान बाधक नरहेको व्याख्या गर्छन्।
पार्लियामेन्ट सिस्टम, संसदीय प्रणाली भनेकै संसदको बहुमतको आधारमा सरकार बन्ने र हट्ने हुन्छ। यो संसारको मान्यता हो, नर्म्स हो। सरकार बनाउन सक्ने, हटाउन नसक्ने या हटाउन सक्ने बनाउन नसक्ने भन्ने हुँदैन।
संविधानमा, यो संविधानमा सरकार गठन गर्ने केवल दुईटा मात्रै प्रावधान छ। संक्रमणकालीन अन्तर्गतको धारा 298 को एउटा व्यवस्था, अर्को धारा 76 अन्तर्गतको व्यवस्था। 298 अन्तर्गतको व्यवस्था फेरि प्रयोग हुन्छ यदि उहाँहरूले भन्ने हो भने संविधान प्रारम्भ भएको 7 दिनभित्र भन्ने कुरालाई उहाँहरूले के भन्नुहुन्छ? त्यसै मलाई लाग्छ यो ठाउँ छैन। चुनाव एउटा विकल्प हो, होइन यो सरकारको आवश्यकता छैन, यसलाई ढाल्नुपर्छ भन्ने हो भने अविश्वासको प्रस्तावबाट ढाल्ने, तर नयाँ सरकार गठन गर्नको लागि तपाईँले यो प्रावधानलाई एमेन्डमेन्ट गर्नुपर्ने हुन्छ।
हो, एकाथरी कानूनविदका अनुसार अविश्वासको प्रस्ताव पारित भएपछि ओली नेतृत्वको सरकार काम चलाउमा परिणत हुने र उसले नयाँ निर्वाचनपछि बहुमत प्राप्त गर्ने वा जुटाउने दललाई सरकार हस्तान्तरण गर्नुपर्ने बताउँछन्। त्यसबेला मात्रै संविधानको धारा 76 अनुसार नियमित प्रक्रियाबाट नयाँ सरकार गठन हुनेछ। दलहरूले धारा 298 अनुसार नै नयाँ सरकार गठन गर्न सक्ने नसक्ने संविधानको व्याख्याले यो विषय केही दिनमै अदालती निरूपणको मुद्दा बन्ने निश्चित झैं छ। त्यसबेला सर्वोच्च अदालतले राजनीतिक विषय भनेर पन्छाउला कि संविधानको स्पष्ट व्याख्या गर्ला, चासो त्यसतर्फ पनि बढेको छ।